बीपी कोइरालाको नाम नेपाली कांग्रेस समाप्त भए पनि जे भए पनि उहाँको नाम चाहिँ अघि तपाईँले भने पेले जस्तो हो कि होइन?
हो, रहिरहन्छ उहाँहरूको नाम।
हो। अनि मदन भण्डारीको नाम पनि त्यही पेलेजस्तै छ कि छैन? हो कि? त्यो त छ नि। पुष्पलालको पनि होला, कहीँ कहीँ गणेशमानको पनि होला। त्यसरी केही नामहरू छन् जसले शक्तिको लागि सङ्घर्ष गरेनन्, राजनीतिलाई समाजको सही मार्गदर्शनको आधार, नेसन बिल्डिङको आधार, राष्ट्रिय स्वाधीनता, सुरक्षा, नागरिक स्वतन्त्रता र नागरिकहरूको आम प्रगति र खुसीको निम्ति सोचे र विचारहरू दिए, त्यस आधारमा राजनीति गरे। तिनीहरू चाहिँ एकदम राम्रो भइरहे। नभए पाँचपल्ट प्रधानमन्त्री भए पनि केही भएन, अब ज्योतिष हेराए नि केही भएन, अनि म्याजिक नम्बर भए पनि केही भएन, दुई तिहाई पनि उही तिहाई बनेर सिद्धिएकै देखिया छ होइन। त्यो त एमालेकै भन्यो नि त पटक पटक, अरूलाई किन भन्नु। कङ्ग्रेसको पनि बिग्रिया छ, अरूले हस्तक्षेप गरेर भन्दा नि आफैभित्र पनि त्यो छ, त तरिका नपुर्याएर होला। एउटा चाहिँ त्यो टिकिरहने, शक्तिभन्दा बाहिर बाँच्न नसक्ने, सास फेर्न पनि नसक्ने एउटा मानसिकता। अनि अर्को चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि मलाई यो नटिकिरहनुको पछाडि चाहिँ, अनि अर्को चाहिँ सत्तामा पुगिसकेपछि जे कामहरू गर्छु भनेको छ नि त्यसप्रतिको वचनबद्धताको चरम अभाव र नागरिक फ्रस्ट्रेसन।